कञ्चनपुरकी बालिका निर्मला पन्तको हत्यामा संलग्नको पहिचान अहिलेसम्म हुन सकेको छैन। गृह मन्त्रालयको तथ्याङ्क नै हेर्ने हो भने यसबीचमा 5 जना गृहमन्त्री परिवर्तन भइसकेका छन् भने निर्मलाको हत्याकाण्ड हुँदा गृहमन्त्रीको पदमा रामबहादुर थापा बादल थिए। त्यसपछि क्रमशः बालकृष्ण खाँड, रवि लामिछाने, नारायणकाजी श्रेष्ठ र अहिले निर्मला पन्तको जिल्ला कञ्चनपुरकै रमेश लेखक गृहमन्त्री छन्। उनी गृहमन्त्री भएको एक वर्ष पुरा भइसक्दा पनि पन्तको हत्यारा पत्ता लगाउने गरी ठोस अनुसन्धान समेत हुन सकेको छैन। रोचक कुरा अर्को के छ भने लेखक प्रतिपक्षमा हुँदा काठमाडौँको एक कार्यक्रममा निर्मला पन्तको हत्यारालाई सरकारले संरक्षण गरेर राखेको गम्भीर आरोप लगाएका थिए। लेखकले गृहमन्त्रीको जिम्मेवारी लिँदै गर्दा उनले पहिलो निर्णय नै निर्मला पन्तको हत्यारा पत्ता लगाउने बताएका थिए। तर अहिले निर्मलाको हत्यारा पत्ता लगाउने विषयमा ठोस प्रगति हुन सकेको छैन। वर्तमान गृहमन्त्री रमेश लेखक मात्रै नभएर सबैजसो गृहमन्त्रीको प्राथमिकतामा पन्तको हत्यारा पत्ता लगाउने थियो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले त टेलिभिजनमा कार्यक्रम चलाउँदा निर्मलाको हत्यारा आफूले जम्मा 72 घण्टामा पत्ता लगाउने बताएका थिए। अनुसन्धान गरेर हत्यारा पत्ता लगाउने हर प्रयास गर्दा पनि लामिछाने असफल हुन पुगे। अहिलेसम्म प्रहरीले अनुसन्धान गरिरहेको बताउँदै आएको भए पनि अनुसन्धान नसकिएको प्रहरीको भनाइ छ। 7 वर्षअघि हत्या भए पनि अहिलेसम्म यो विषयमा ठोस प्रगति प्रहरीले देखाउन सकेको छैन। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट खटिएको प्रहरी टोली कञ्चनपुरमै छ, तर परिणाम भने अहिलेसम्म आउन सकेको छैन। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाका साथमा ध्रुव रिजाल, काठमाडौँ।